नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल माघ 27 गते मंगलबार, माघ कृष्ण पक्षको त्रयोदशी तिथि, सन् 2021 फेब्रुअरी 9 तारिक।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बलात्कार सम्बन्धी जघन्य अपराधका घटना हरेक वर्ष बढ्दै, पछिल्ला 5 वर्षमा 11,000 घटना दर्ता, 5,000 बालिका पीडित, अपराध लुकाउन 17 जनाको हत्या।
बढ्दो आयातले देशको बचत आधाले घट्यो, मूल्यवृद्धि भने यसपालि 10 देखि 17% सम्म बढ्यो।
भने जस्तो कमाई नहुँदा युवाहरू विदेशमै हराउँदै, ऋण र पीरमा डुबेको परिवार आशै आशमा दिन कटाउन बाध्य।
मेरो छोरो घर आयो अरे आमा भनेपछि यतिमा कि पुरा पुग्यो, यति छ अब मेरो मन।
म्यानमारमा भइरहेको विरोध प्रदर्शनमा संयमता अपनाउन सेनाको आह्वान, सार्वजनिक सुरक्षा र कानूनको पालना गर्न आग्रह।
र राष्ट्रिय महिला लीग फुटबलमा आज दुई खेल हुँदै, इंग्लिश प्रिमियर लीगमा लिड्स युनाइटेड विजयी।
काया कैरनमा अब खबरको सिलसिला। बलात्कारसँग सम्बन्धित जघन्य अपराधका घटना हरेक वर्ष बढ्दै गइरहेका छन्। पछिल्ला 5 वर्षमा बलात्कारका 11,000 घटना त दर्ता नै भएका छन्। सबैभन्दा डरलाग्दो तथ्य पीड़ित मध्ये 5,000 बालिका छन्। बलात्कार विरूद्ध संगठित सामाजिक आक्रोश व्यक्त भएको निर्मला पन्त प्रकरणपछि हो, तर अहिलेसम्म न उनको अपराधी भेटिएको छ न बलात्कारको अत्यास लाग्दो श्रृंखला रोकिएको छ। बरु साउन 2075 सालमा कञ्चनपुरकी निर्मला पन्तदेखि माघ 2077मा बैतडीको भागरथीसम्म आइपुग्दा देशमा 3347 बालिका बलात्कृत भएका छन्। अपराध लुकाउन 17 जना पीड़ितको हत्या भएको छ। यस्तै बैतडीकी किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। घटना भएको पाँचौं दिन जिल्ला अस्पतालले दिएको पोस्टमार्टम रिपोर्ट अनुसार बलात्कारपछि घाँटी थिचेर हत्या भएको स्पष्ट भएको प्रहरीले जनाएको छ, तर दोषीको सुराग भेटिएको छैन। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तम सुवेदीले पोस्टमार्टम रिपोर्ट प्राप्त भएको जानकारी दिनुभएको छ। डीएनए अनुसन्धानका लागि स्वाब आइतबार नै प्रहरीको केन्द्रीय प्रयोगशाला पठाइएको पनि उहाँले जानकारी दिनुभएको छ। अस्ति आइतबारदेखि आफै घटनाको अनुसन्धानमा खटिएका डीआईजी सुवेदीले प्रहरीको औपचारिक प्रतिक्रिया दिँदै भन्नुभयो, अनुसन्धान दोषी नजिक पुगेको छ, तर अनौपचारिक प्रतिक्रियामा भने प्रहरीले अहिलेसम्म पनि भरपर्दो सुराग पत्ता लगाउन सकेको छैन। घटनास्थलमा फेला परेको मोबाइल र भागरथीको फेसबुक अकाउन्टबाट पनि सन्तोषजनक उपलब्धि हात नलागेको प्रहरी स्रोतको भनाइ छ। यसैबीच सौतेनी बाबुबाट बलात्कृत काठमाडौँको जोरपाटी बस्ने एक युवती अस्पतालमा जीवन मरणको संघर्षमा छिन्। गएको 14 माघमा भएको बलात्कारका क्रममा प्रतिकार गर्दा 23 वर्षकी युवतीको हत्याको प्रयास भएको थियो। युवतीको टाउकोमा गम्भीर चोट लागेको छ भने घाँटीको हड्डी भाँचिएको छ, दाँतहरू समेत फुटेका छन्। वीर अस्पतालमा उपचाररत उनी अझै अर्धचेत रहेको उनकी आमाले बताएकी छिन्। निर्मलादेखि भागरथीसम्म 3347 बालिका बलात्कृत भएका छन्। अपराध लुकाउन 17 जनाको हत्या भएको छ। आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
बढ्दो आयात तथा अनुदान र प्रत्यक्ष वैदेशिक लगानी घटेसँगै 6 महिनामा देशको शोधान्तर अर्थात् आम्दानी र खर्च अन्तर बचत आधाले घटेको छ। लामो समयसम्म ऋणात्मक रहने गरेको शोधान्तर बचत गएको आर्थिक वर्ष यता आयातमा भएको कमीले धनात्मक हुँदै आएको थियो। गएको असारमा 2 खर्ब 82 अर्बसम्म देखिएको शोधान्तर बचत पुसमा आइपुग्दा घटेर 1 खर्ब 24 अर्बमा सीमित भएको हो। यो अवधिमा देशको आयात 6 खर्ब 61 अर्ब पुगेको छ। यद्यपि यो अघिल्लो वर्षको यही अवधिको तुलनामा भने झण्डै 5%ले कम हो। त्यस्तै सरकारले प्राप्त गर्दै आएको अनुदान झण्डै 10%ले घटेर 26 अर्बमा सीमित भएको छ। प्रत्यक्ष वैदेशिक लगानी 37%ले घटेर 7 अर्ब 65 करोड रुपैयाँ भएको छ। देशले बाहिरबाट कमाउने ब्याज आम्दानी, पर्यटकबाट हुने कमाई पनि घटिरहेको छ। यस्तै राष्ट्र बैंकका अनुसार मूल्य वृद्धि दर भने मंसिरको तुलनामा पुसमा केही बढेको छ। मंसिरमा 2.93 रहेको मूल्य वृद्धि दर पुसमा 3.56% छ। घिउ, तेल, फलफूल, दाल, गेडागुडी, माछा मासु लगायतको मूल्य वृद्धि भने अघिल्लो वर्षको तुलनामा 10 देखि 17% सम्म बढेको छ। काठमाडौँमा अघिल्लो वर्षको तुलनामा 3.55% सम्म मूल्य वृद्धि भएको छ। पहाडमा 4.72, हिमालमा 3.38 र तराईमा 2.87% सम्म मूल्य वृद्धि भएको छ। यस्तै बैंकहरूको निक्षेप वृद्धि दर साँगुरिँदै गएको र कर्जा लगानी भने बढ्दै गएको छ। गएको असारको तुलनामा निक्षेप 9.2% बढेर 41 खर्ब 91 अर्ब र कर्जा लगानी 11% बढेर 30 खर्ब 29 अर्ब पुगेको छ।
चीनले विवाद समाधानका लागि साझा धरातल निर्माण गर्न नेपालका राजनैतिक दलहरूलाई आग्रह गरेको छ। नेपाल कम्युनिष्ट पार्टीको नाम नलिए पनि पार्टी नेताहरूलाई लक्षित गर्दै चिनिया विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यीले नेपाली समकक्षी प्रदीप गेवालीसँग यो आग्रह गर्नुभएको हो। उहाँले नेपाल र नेपालीहरूको दीर्घकालीन र मौलिक हितमा ध्यान दिनुपर्नेमा समेत जोड़ दिनुभएको छ। परराष्ट्र मन्त्री गेवालीले नेपाल र चीन सदाबहार मित्र भएको भन्दै नेपालको सार्वभौम सत्ता तथा भौगोलिक अखण्डताको रक्षाका लागि चीनले गर्दै आएको सहयोगको प्रशंसा गर्नुभएको छ। गेवालीले नेपाल एक चीन नीतिमा दृढ विश्वास गर्दै चीन विरोधी कुनै पनि गतिविधि नेपाली भूमिमा गर्न नदिने पनि उल्लेख गर्नुभएको छ। कोरोना विरूद्ध खोप उपलब्ध गराउने चीनको निर्णयको स्वागत गर्दै गेवालीले चीनसँग कोरोना महामारी विरूद्ध गहिरो सहकार्य गर्ने नेपालको चाहना रहेको पनि सुनाउनु भएको थियो। दुई देशका शीर्ष नेताबीच भएका समझदारी र सम्झौता कार्यान्वयनमा नेपाल प्रतिबद्ध रहेको पनि गेवालीले बताउनु भएको छ।
कर्णालीका 10 जिल्ला मध्ये 7 जिल्लामा कोरोना संक्रमितको संख्या शून्यमा झरेको छ। कर्णालीको दैलेख, जाजरकोट, सल्यान, रुकुम पश्चिम, कालीकोट, हुम्ला र मुगु जिल्लामा कोरोना संक्रमितको संख्या शून्यमा झरेको हो। कर्णाली प्रदेशमा पहिलो चरणको कोरोना विरुद्धको खोप 9,420 जनालाई लगाइएको छ। कर्णाली प्रदेशमा पहिलो चरणको कोरोना विरुद्धको खोप 11,500 जनामा लगाउने लक्ष्य राखिएको थियो। लक्ष्यभन्दा झण्डै 2,000लाई कोरोना विरुद्धको खोप लगाइएको छ।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा भने जस्तो कमाई नहुँदा युवाहरू विदेशमै हराएपछि परिवार ऋण र पीरमा परेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले बलात्कारसँग सम्बन्धित जघन्य अपराधका घटना हरेक वर्ष बढ्दै पछिल्ला 5 वर्षमा 5000 बालिका पीड़ित, मूल्यवृद्धि यसपालि 10 देखि 17% सम्म बढ्यो, कर्णालीका 7 जिल्लामा कोरोना संक्रमितको संख्या शून्य लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बालुवाटारमा रहेको ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा निलम्बनमा रहेका न्यायाधीश विनोद कुमार गौतमसँग 2 लाख रुपैयाँ धरौटी माग भएको छ। विशेष अदालतका न्यायाधीश बालेन्द्र रूपाखेती र नित्यानन्द पाण्डेको इजलासले उहाँलाई 2 लाख धरौटीमा छाड्ने आदेश दिएको हो। गौतमले धरौटी बुझाएको विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले बताउनुभयो, गौतम भौतिक पूर्वाधार मन्त्रालयमा उपसचिवका रूपमा कार्यरत रहँदा प्रधानमन्त्री निवास विस्तार सम्बन्धी प्रस्तावमा कानूनी राय दिएका थिए। प्रधानमन्त्री निवास विस्तारको नाममा जग्गा हिनामिना भएको थियो। उहाँ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9,65,76,000 रुपियाँ बिगो दावी गरी मुद्दा दायर गरेको थियो। चितवन जिल्ला अदालतमा जिल्ला न्यायाधीशका रूपमा कार्यरत गौतम मुद्दा दायर भएसँगै निलम्बनमा पर्नु भएको छ।
आफ्नो मानिस कमाउन परदेश हिँडेपछि परिवारले अनेक खाले दुःख सुख सहनुपर्छ। परिवारलाई परदेशीको र परदेशीलाई परिवारको साथ हुने हो भने हरेक दुःख र कष्ट काट्न सजिलो हुन्छ। तर कहिलेकाहीँ परदेशीलाई के हुन्छ कि नकमाएर पठाउँछन् न त आफू फर्केर आउँछन्। उनीहरू परदेशकै झिलिमिलीमा रुमलिन्छन्। यता परिवार ऋण र पीरको खाडलमा डुब्छ। धन चाहिँदैन, रित्तो हात भए पनि घर आऊ भन्दा पनि आउँछु भन्ने, तर नआउने परदेशीका परिवार आशै आसमा अहिले दिन कटाउन बाध्य छन्। न लिन जान सक्छन् न यस्ता परदेशीलाई स्वदेश ल्याउन सक्छन्। यस्ता परदेशीलाई स्वदेश ल्याउन चाहिँ के गर्न सकिन्छ त? सञ्जिता देवकोटाको रिपोर्ट।
कैलालीको धनगढीकी लक्ष्मी ठगुन्नाको श्रीमान मलेसियामा छन्। नियमित काम गरिरहेका छन्। बेला बेलामा फोन पनि गर्छन्। घरको सुख दुःख सोध्छन्, आफ्नो पनि सुनाउँछन्। तर पनि लक्ष्मीको मनमा शान्ति छैन। श्रीमान, बालबच्चाको भविष्य र ऋणको पीरले भतभती पोल्छ। 6 वर्ष भइसक्यो श्रीमान घर छाडेर परदेश उडेको।
न एक रुपैयाँ कमाएर पठाउँछन् न त फर्केर आउँछन्। आउँछु भन्छन्, तर त्यसो भन्न थालेको पनि 4 वर्ष बितिसक्यो। आउँछु भनेको समय आउँछ जान्छ, तर श्रीमान भने आउँदैनन्। उनै परदेशी श्रीमान र दुई छोरीको भविष्यको चिन्ताले लक्ष्मीको मन उज्यालो छैन।
सोध्दा सोध्दा म एक रोगा ऊ पनि भयो म्याडम, अब के गरौँ, अब आफूले नबनाएर के हुन्न, बच्चालाई हेर्नै पर्यो। अब दुईटा छोरी नभइदिए भए के गर्नुहुन्थ्यो, त्यो दुईटा छोरी छन् कसले पाल्ने, अर्काको बच्चा कसले हेर्छ, समस्या।
लक्ष्मीकै सुख दुःखको सहारा बन्नु भएको छ सासुआमा भीमकुमारी ठगुन्ना पनि। तर आफ्नो बुढेसकालको सहारा छोरो नै परदेशबाट फर्केर नआउँदा भीमकुमारीको बुढेसकाल आँसुमा डुबेको छ। पातलो ज्यान, चाउरिएको अनुहार, गडेका आँखा, एकसरो लुङ्गी र चोलो छ ज्यानमा। 70 वर्ष लाग्नु भएकी भीमकुमारीलाई मर्ने बेला छोराको मुख देख्न पाउँदिन कि भन्ने चिन्ता छ। छोरालाई आफ्नो यही डर सुनाउनु पनि हुन्छ बेला बेलामा, तर यस्ता कुरा गर्दा छोरो झन टाढिन्छन्। महिनौसम्म फोन पनि गर्दैनन्। सुख दिन्छु भन्दै परदेशिएका सन्तान फर्केर नआउँदा रुँदै कुर्नुको विकल्प नहुने रहेछ भन्नुहुन्छ उहाँ।
के गर्नु हेऱ्यो, मैले त पैसाको केही आशा छैन। छोरो बेलाकी पुगेपछि जग्गा छँदै छ, यतिको घर छँदै छ। मेरो छोरो घर आयो अरे आमा भनेपछि यतिमा कि पुरा पुग्यो, यति छ अब मेरो मन।
खेतीपाती गरेर गाई भैँसी पालेर लक्ष्मीले दुई छोरीको लालन पालनदेखि स्कुल फी समेत पुर्याइरहनु भएको छ। श्रीमानलाई मलेसिया पठाउँदा लागेको 1,60,000 ऋण पनि भैँसीको दूध बेचेरै तिरिसक्नु भएको छ। खेतीपाती छ, थलोमा गाई भैँसी छन्, घर व्यवहार त्यसैले चल्छ। परदेशमा भएका श्रीमान रित्तो हात भए पनि फर्किदिए हुन्थ्यो भन्दै दिनरात कामना गर्नुहुन्छ उहाँ।
नकमाए पनि त्यत्तिकै घरै पुग्यो भने भन्ने मेरो सोच थियो। त्यत्तिकै पनि घर आइदिएपछि खानालाई छनाइ थियो, अब ऊ पनि थिएन, अब जो पनि अब यत्रो हुँदारी मान्छे पनि त्यति एकै लुगामा जाने हो नि होइन, त्यही सोच्यो। खानालाई भए ऋण नपुगेपछि त्यति भए मलाई पुग्छ भने त्यति सोच्यो। अब त्यही आऊ भने पनि आउँदैन, आउँछु घर नआएर कहाँ जान्छु भन्छ।
कमाउन घर परिवार र देश नै छाडेर परदेश पुग्नेहरू त्यहीँ बुल्नुको पछाडि एउटा मात्र कारण छैनन्। कोही रहरले त कोही परिस्थितिजन्य बाध्यतामा परेर पनि स्वदेश फर्कन सकिरहेका हुँदैनन्। घरमा कमाएर पनि नपठाउने र आफू पनि नफर्कने परदेशीलाई सम्झाइ बुझाइ गर्ने पनि कोही हुँदैनन् परदेशमा। सम्पर्कमै छैनन् भने त सम्बन्धित देशमा रहेका नेपाली दूतावासमा खोजीका लागि निवेदन दिन सकिन्छ। तर बेला बेलामा फोन गर्ने, कमाएर नपठाउने र आफू पनि फर्केर नआउने परदेशीलाई स्वदेश ल्याउन परिवार, दूतावास र सम्बन्धित देशमा रहेका विभिन्न संघ संस्था र सञ्जालहरू मार्फत सम्झाई बुझाई गर्न सकिने बताउनुहुन्छ प्रवासी नेपाली समन्वय समिति PNCC का कुलप्रसाद कार्की।
पैसाले मात्रै मान्छेलाई सबै कुरो दिन सक्दैन। खुसी हुनका लागि कहिलेकाहीँ परिवारको सम्बन्ध पनि हुनुपर्छ। सँगै बस्यो भने पनि दुःख सुख बाँडेर बाँच्न सकिन्छ भन्ने किसिमको यो दुवैतर्फले अन्डरस्ट्यान्डिङ बुझाइ भएर काम भयो भनेदेखि अवश्य पनि परिवार पुनर्मिलन हुन्छ भन्ने मलाई लाग्दछ।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हिजो आज पोखरा पुग्ने धेरैजसो पर्यटक पोखराको प्रमुख पर्यटकीय स्थल फेवातालको स्वरूप देखेपछि अचम्ममा पर्ने गरेका छन्। कारण हो बाँध मर्मतका लागि पानीको सतह घटाएपछि देखिएको दृश्य। तालको बाँध जीर्ण अवस्थामा पुगेपछि त्यसको मर्मतका लागि भन्दै जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय कास्कीले पानीको सतह 1 मिटर घटाएको हो। पानीको सतह घटेपछि तलको किनार चाहिँ कहीँ 4 मिटरदेखि कतै 50 मिटर परसम्म पुगेको छ। ताल किनारका धेरैजसो भाग समुद्रका बीच जस्ता देखिएका छन्। ताल किनारमा लेदो माटोसँगै रहेका ढुङ्गाहरू हिलो माटोमा गाडिएको अवस्थामा रहेका छन्। ताल संरक्षणका लागि भन्दै 2018मा पहिलो पटक बाँध बाँधिएको थियो। त्यस बाँध 2028 सालमा भत्किएको थियो र 2035 सालमा पुरानो ठाउँभन्दा केही तल 4 ढोका सहितको नयाँ बाँध निर्माणको काम सुरु गरियो। निर्माणको काम भने 3 वर्षपछि सम्पन्न भएको थियो। निर्माण गरिएको बाँधको समय समयमा मर्मत गर्नुपर्ने भए पनि सामान्य मर्मत गरिँदै आएको थियो, जसकारण बाँधको ढोकामा पानी रोक्न प्रयोग भएका रबर सिल खिँदै गएपछि पानी लिक भइरहेको थियो। बाँध बनेको झण्डै 40 वर्षपछि पहिलो पटक लार्ज स्केलमा मर्मत गर्न लागि हो। यस्तै जीर्ण बनेको फेवातालको बाँध मर्मतका लागि पानी घटाएका बेला विगतमा ताल मापदण्ड मिच्ने र अवैध संरचना निर्माण गर्नेहरूले आफ्नो सक्रियता बढाएको पाइएको छ।
लामो समयदेखि बढुवा हुन नसकेका जुनियर अधिकृतहरूको वृत्ति विकासका लागि नेपाल प्रहरीले नयाँ मापदण्ड बनाउने तयारी गरेको छ। यसबारे छलफल शुरू गरिएको प्रहरीले जनाएको छ। नयाँ मापदण्ड बने इन्सपेक्टर र असैका रिक्त पदमा 60% बढुवा मार्फत र 40% पदमा खुला प्रतिस्पर्धाबाट पदपूर्ति गरिनेछ। यसैबीच गृह मन्त्रालयले सीमा सुरक्षा तथा व्यवस्थापनका लागि सशस्त्र प्रहरी बल एपीएफलाई नै डेडिकेटेड फोर्सका रूपमा विकास गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। गृह मन्त्रालयले सीमा क्षेत्रका नागरिकका लागि सहुलियत, राहत र विकास कार्यक्रम बन्ने क्रममा रहेको पनि जानकारी दिएको छ।
मेरो पनि भन्नु छ।
भोलिदेखि पानी पर्ने उज्यालोको खबर पढेर खुसी हुँदै सुशीला सिलवाल भन्नुहुन्छ, पानी नपर्दा बाटोघाटो धुलो र धुवाले भरिएका छन्, सास फेर्न कठिन छ। वातावरण अत्यन्तै प्रदूषण भएको बेला पानी पर्नु खुसीको कुरा हो। प्रचण्ड लामिछानेलाई अहिलेको व्यवस्था र नेता देखेर दिक्क लागेको रहेछ। उहाँ गुनासो गर्नुहुन्छ, जसलाई हामीले चुनावमा भोट हालेर पठाउँछौं उनै नेताहरू कानून र सत्ताको आडमा आफ्नो पदको दुरुपयोग गरिरहेका छन्। संविधान कुल्चने पनि हाम्रै नेता, भ्रष्टाचार गर्ने पनि हाम्रै नेता, हुँदाहुँदा बलात्कारी पत्ता लगाउने विषयमा पनि नेताहरूकै अवरोध भएका समाचार आउन थाले। अब हामीले सही व्यक्तिलाई छनौट गरेर भोट हाल्नुपर्छ। पदम मगर भन्नुहुन्छ, पछिल्लो समय नेपालमा कल्पनै गर्न नसकिने खालका विभिन्न घटनाहरू घट्ने गरेका समाचारहरू आइरहन्छन्।
युनाइटेड विजयी भएको छ। क्रिस्टल प्यालेसलाई 2-0 गोल अन्तरले पराजित गर्दै लिड्स युनाइटेड विजयी भएको हो। जितसँगै लिड्सले एक स्थान सुधार गरेको छ। यसअघि 11औं स्थानमा रहेको लिड्स युनाइटेड 32 अङ्कसहित 10औं स्थानमा पुगेको छ। हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। झापा गाउँपालिका 1 मिलन बस्तीका सुकुम्बासी पृथ्वी हस्ताको घर गएको बर्खामा आएको बाढीले छिया छिया बनाएको छ। हरेक वर्ष कन्काई माईको बाढी खेप्दै आएको घरले गएको बर्खाको बाढी भने धान्न सकेन। घर लड्नै लागेको छ। बेरा भत्केको छ। भत्किन बाँकी बेरा पनि चिरा चिरा परेको छ। थोत्रो जस्ताले छाएको घरमा छानोबाट रातभर शीत झर्छ। भत्किएको बोराबाट उस्तै सिरेट आउँछ। सरकारले बनाइदिएको घर खाली। शीत चुइने झुपडीमा विपन्न सन्थाल बस्ती रहेका छन्। झापा गाउँपालिकाले 76 लाख रूपियाँ खर्चिएर विपन्न सन्थाल समुदायका लागि एकीकृत बस्ती बनाएको छ। तर तिनै सन्थाल बर्खामा माई नदीले छिया छिया बनाएको झुपडीमा मध्यमाको कठ्याङ्ग्रिने चिसो खेप्न बाध्य भएका खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
विश्वको दोस्रो अग्लो माउन्ट केटो हिमालको सफल आरोहण गर्ने नेपाली टोलीका सदस्यलाई पोखरामा नागरिक अभिनन्दन गरिएको छ।
मन्थली नगरपालिका 9 पुरान गाउँमा रहेको स्थानापति माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा र दलित विद्यार्थीलाई छात्रवृत्ति बापत आएको झण्डै 1.5 लाख रूपियाँ हिनामिना भएको छ। यो खबर रामेछापको हो।
सरकारी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकमले आफ्नो रणनीतिक साझेदार भित्र्याउन 3 मोडालिटीमा छलफल थालेको छ।
भारतको उत्तराखण्ड राज्यमा रहेको चमोली जिल्लाका धौली गंगा लगायत नदीहरूमा आएको बाढीमा परेर बेपत्ता भएकाहरूमध्ये 4 जना नेपालीको उद्धार भएको छ। काया कैरनमा अब उखानको पालो।
तेल घट्दैछ, नाच बढ्दैछ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
बलात्कार सम्बन्धी जघन्य अपराधका घटना हरेक वर्ष बढ्दै पछिल्ला 5 वर्षमा 11,000 घटना दर्ता, 5,000 बालिका पीडित, अपराध लुकाउन 17 जनाको हत्या।
बढ्दो आयातले देशको बचत आधाले घट्यो। मूल्यवृद्धि भने यसपालि 10 देखि 17% सम्म बढ्यो।
भने जस्तो कमाइ नहुँदा युवाहरू विदेशीमै रमाउँदै हराउँदै ऋण र पीरमा डुबेको परिवार आशै आशमा दिन कटाउन बाध्य।
म्यानमारमा भइरहेको विरोध प्रदर्शनमा संयमता अपनाउन सेनाको आह्वान, सार्वजनिक सुरक्षा र कानूनको पालना गर्न आग्रह।
र राष्ट्रिय महिला लीग फुटबलमा आज 2 खेल हुँदै इंग्लिश प्रिमियर लीगमा लिड्स युनाइटेड विजयी।
अब कार्टुन। आज हामीले महेश बास्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा एकजना भक्त भगवानको प्रार्थना गरेर बसिरहेका छन्। उनको प्रार्थना सुनेर त्यहाँ 81 भगवान प्रकट हुन्छन्। भगवानको रूप रङ ठ्याक्कै प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिल्दो जुल्दो छ अनि भगवानको रूपमा आएका ओली जस्ता देखिने व्यक्ति भन्दैछन्, हे मनुवा, मै इतिहास, मै शक्ति, मै शान्ति, मै विज्ञान, मै न्याय, मै धर्म र म नै सर्वसत्य हुँ। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी विदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।